न कुनै सिप छ न कुनै क्षमता। उनीहरूको अभिव्यक्तिले समाजलाई सकारात्मक बाटोमा डोर्याउन मद्दत गर्छ भन्ने पनि छैन, तर सामाजिक सञ्जालमा यस्ता पात्रहरूलाई उभ्याएर आफ्नो स्वार्थको रोटी सेकाउने होड बढ्दो रहेको छ। फेसबुक, टिकटकदेखि युट्युबसम्म केही त्यस्ता व्यक्तिहरूका अन्तर्वार्ता आउँछन् जसका अन्तर्वार्ता वा अभिव्यक्ति सुनेर एक समूह मनोरञ्जन लिइरहेका हुन्छन्। यस्ता अन्तर्वार्तामा प्रयोग भएकाहरू अधिकांशले भिडियोमा आएको प्रतिक्रिया हेर्दैनन्, प्रतिक्रिया कस्तो आएको छ त्यो उनीहरूलाई मतलब छैन, तर भ्युज राम्रो छ, पैसा आएको छ, यसलाई नै सफलताको रूपमा मानिने गरिन्छ। यस्ता अन्तर्वार्ता दिने र हेर्ने दुवैलाई केही फाइदा छैन। फाइदा छ त केवल भिडियो बनाएर बेच्नेहरूलाई। बजारमा सधैँ एकै व्यक्ति बिक्दैन, उनीहरू पनि केही समयमा हराएर जानेछन्, तर उनीहरूलाई भाइरल हुने रोग लागिसकेको हुन्छ। मिडिया फेभर भएको मान्छे क्यामेरा बिना बाँच्न नसक्ने हुन्छ, उनीहरूलाई त्यही हालतमा लगेर छोडिन्छ। तर यस स्थितिबाट जोगिन उनीहरूलाई कसैले सल्लाह दिएको छैनन्, दिए पनि उनीहरू यति बेला सुन्ने र मनन गर्ने स्थितिमा छैनन्।